ल माटो माटो म टिकै लाएर पनि भने ल हेर्नुहोस् ल, अबदेखि यो मेजरमान राई माटोमा लाग्यो, देशको लागि लाग्यो।
त्यो माटोको कसम। योभन्दा अगाडि केमा हुनुहुन्थ्यो तपाईँ? अब माटो त फाल्नु पाउनुहुन्न तपाईँले, एकछिन राख्नुपर्छ नि।
योभन्दा अगाडि ए सरी सरी,
एकछिन टिप्दै फाल्दै गर्ने भनेपछि तपाईँ एकछिन यो टिप्दै फाल्दै गर्ने भनेपछि तपाईँ एकछिन चाहिँ आए जस्तो मात्रै गर्नुभयो क्या हो?
योभन्दा अगाडि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। खोटाङ जिल्ला क्षेत्र नम्बर 2 को पार्टी सचिव पनि म।
हो, होइन यो अलिक
होइन, तपाईँ जस्तै कसम खाने एकजना श्रमदाता हुनुहुन्थ्यो क्या, रिदम मगर भन्ने।
हजुर हजुर
होइन, मैले श्रमशक्ति पार्टी छोडेँ भने मलाई जुत्ताको माला लगाइदिनु भनेर तपाईँ जस्तै माटोको टीका लगाउनु भएको थियो उहाँले पनि।
हजुर,
तर उहाँ त राजनीतिक पहिलो जानुभयो क्या, तपाईँ पनि पहिलो जानुहुन्न भन्ने के ग्यारेन्टी छ?
म चाहिँ पहिलो जानुभन्दा पनि पहिलो चाहिँ आएको मान्छे, अब जाँदिनँ भन्ने कुरा।
पहिला आउनुभयो तपाईँ, कति पहिला हो यो?
हजुर, म मेरो दोस्रो तेस्रो पहिला जस्तो लाग्छ।
ठ्याक्कै तेस्रो पहिला।
हजुर,
त्यो फेरि
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
माटोले जन्माएको हर्कराज साम्पाङ राई धरानमा गएर मेयर जित्नुभयो। उहाँले भने जस्तो यही माटोको कसम खाएर भन्दैछु म, पृथ्वी रहन्जेलसम्म यो नेपाल रहनुपर्छ, चन्द्र र सूर्य झन्डा अङ्कित झन्डा रहनुपर्छ भन्दै म पनि के अरे उहाँको भनाइ र उहाँको काम
एकछिन माटो चाहिँ तल राख्नु त पहिला, एकछिन माटो तल राख्नु पऱ्यो पहिला। यो चाहिँ तपाईँको होइन, एकछिन एकैछिन तपाईँ एकछिन होइन, एकछिन पख्नुहोस् न तपाईँ, एकैछिन पख्नु न, एकछिन पख्नु न तपाईँ।
एक सोधिहालेँ, तपाईँ साँच्चीकै श्रमदाता हो त? सोधिहालेँ, तपाईँ साँच्चीकै श्रमदाता हो त?
आजबाट
अनि सुन्नु न, श्रमदान गर्ने आउने मान्छेले टाइसुट लाएर आउँछ नि त,
साँच्चीकै तपाईँ एकछिन पख्नु न, एकछिन पख्नु न, यहाँ म कुरा आउँदैछु क्या, एकछिन पख्नु न, पख्नु न
फर्स्ट टाइम हो सर, आज लाएर
होइन?
तपाईँ। यदि सुन्नुहोस् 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 तपाईँ एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नुहोस् तपाईँ, एकछिन।
यो मान्छेले भन्लान् क्या, टाइसुट लाएर श्रमदान गर्छ भन्लान् क्या,
तपाईँ यदि श्रमदाता हो नि, सच्चा श्रमदाता, पहिला टाई खोल्नु पऱ्यो, कोट खोल्नु पऱ्यो, अनि मात्र माटो कसम खानु पऱ्यो, अनि मात्र तपाईँ सच्चा देशभक्त।
गर्छ। हजुर ठिक छ, ए ठिक छ, त्यो पनि ठिक छ सर, त्यो पनि टाइम माग्नै पऱ्यो होइन। अब लाग्यो,
अब लाग्यो ल, अब
अब लाग्यो माटोतिर। अब
टाई खोलेर कोट खोलेर अनि मात्र माटो कसम खाएर तपाईँ सच्चा देशभक्त, अनि मात्र तपाईँलाई जय माटो जय देश भन्न सुहाउँछ भन्ने कुरो आयो, होइन त? फेरि अपमान होइन है तपाईँको, यो सम्मानको लागि नै गरे हो, यसलाई अनर्थ पनि नलिनु होला, होइन हजुर?
ठिक छ सर, अब यसलाई यसै गर्नुपर्ने हो।
अब माटो कसम, अघि तपाईँले चाहिँ कहाँ पुग्दै हुनुहुन्थ्यो नि, त्यहाँबाट सुरु हुन्छ फेरि। अब त्यो माटोको कसम।
ल माटो माटो म टिकै लाएर पनि भने ल हेर्नुहोस् ल, अबदेखि यो मेजरमान राई माटोमा लाग्यो, देशको लागि लाग्यो।
योभन्दा अगाडि केमा हुनुहुन्थ्यो तपाईँ? अब माटो त फाल्नु पाउनुहुन्न तपाईँले, एकछिन राख्नुपर्छ नि।
योभन्दा अगाडि ए सरी सरी,
एकछिन टिप्दै फाल्दै गर्ने भनेपछि तपाईँ एकछिन यो टिप्दै फाल्दै गर्ने भनेपछि तपाईँ एकछिन चाहिँ आए जस्तो मात्रै गर्नुभयो क्या हो?
योभन्दा अगाडि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। खोटाङ जिल्ला क्षेत्र नम्बर 2 को पार्टी सचिव पनि म।
हो,
हाम्रो उहाँ सरलाई त म चिनिराखेको छु। भएको मान्छे त्यो पार्टी परित्याग गरेर अब आउने दिनहरूमा आजैबाट पनि यो के अरे श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गरेर आजीवनभरको लागि लाग्ने बाचा गर्दै यो माटो पक्रिरहेको छु।
भनेपछि तपाईँको सास रहन्जेल माटो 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 माटोमै तपाईँ
सास रहन्जेल आश गर्ने यही माटोमा उभिएर माटो पार्टीले नै पछ्याएर
भोट केमा?
माटोमा।
माटोमा। अघि चाहिँ अध्यक्षज्यूको ल्याउनु भएको थियो तपाईँले चाहिँ त्यो होइन, हाम्रो धरती हाम्रो आकाश तपाईँलाई आउँछ, माटोलाई माया गर्ने मान्छे त गीत पनि गाउन सक्नुपर्छ भन्छन्।
ए ल ठिक छ। हाम्रो धरती हाम्रो आकाश। धन्यवाद, यति नै हो।
होइन?
होइन यो अलिक
तपाईँ जस्तै कसम खाने एकजना श्रमदाता हुनुहुन्थ्यो क्या, रिदम मगर भन्ने।
हजुर हजुर
होइन, मैले श्रमशक्ति पार्टी छोडेँ भने मलाई जुत्ताको माला लगाइदिनु भनेर तपाईँ जस्तै माटोको टीका लगाउनु भएको थियो उहाँले पनि, तर उहाँ त राजनीतिक पहिलो जानुभयो क्या, तपाईँ पनि पहिलो जानुहुन्न भने के ग्यारेन्टी छ?
हजुर, म चाहिँ पहिलो जानुभन्दा पनि पहिलो चाहिँ आएको मान्छे, अब जाँदिनँ भन्ने कुरा।
पहिला आउनुभयो तपाईँ, कति पहिला हो यो?
हजुर, म मेरो दोस्रो तेस्रो पहिला जस्तो लाग्छ।
ठ्याक्कै तेस्रो पहिला?
हजुर,
त्यो फेरि धेरै पहिला जाने मान्छे त फेरि
होइन, अब गइँदैन सर। पहिला त 2063 सालमा त सबैजना माओवादी भएकै हो, त्यो पछि राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यहाँबाट चाहिँ अब बाचिन्जेलको लागि श्रम संस्कृति
श्रम संस्कृति
होइन नहाँसी तपाईँले हो, माटोलाई माटो हातमा लिएपछि तपाईँ हाँस्नुहुन्न, अपमान हुन्छ होइन।
माटोतिर लागि होइन।
तर धेरै पहिला जाने मान्छेको कुरो पत्याउँदैन नि त यहाँ।
अब होइन सर, के हुन्छ भने अब धेरै पहिलो गएर हाम्रो आमा दिदी बहिनीहरू पनि 7 पहिलो कोही 8 पहिलो गरेर पनि अन्तिममा गएर चाहिँ सृष्टि गरेर खाइराख्नु भएको छ के, कतै त्यो लडेको ढुङ्गाले पनि ठाउँ नपाएको हुनसक्छ नि त।
तपाईँ कति 7 पहिला कि 14 पहिला त्यसो
म 3 पहिलो, 3 पहिलो भनौँ न। अब बाचिन्जेल हजुर, अब अनुभवी त होइन, यसो सिक्दै गरेको भनौँ न।
भनेपछि अनुभवी खेलाडी तपाईँ। अनि 3 पहिला गएपछि त अनि पुरै अनुभव हुन्छ नि त।
छैन सर, छैन, त्यस्तो होइन। अब
को को प्रचण्डसँग पहिला जानुभयो, 7 पहिलेसँग पहिला सुरुमा?
फसै भन्नु पर्ला प्रचण्ड, दोस्रो अब राजेन्द्र लिङ्गदेन, तेस्रो चाहिँ अब हर्क साम्पाङ। अब करिब करिब घरैको गाउँकै मान्छेसँग आएपछि अब बाचिन्जेलको लागि
भनेपछि तपाईँ पनि
किन छोड्नुभयो त माओवादी
छोड्नु
होइन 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 सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ होइन फेरि आउँछु त्यहाँ।
र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ? होइन, एउटा यो दिइहाल्नु न,
तपाईँ राजनीति बेसिया त्यसो भने?
बेसिया भन्दा पनि भयो सर,
राजनीति बेसिया हो?
राजनीतिक बेसिया भन्दा पनि अब फरक परेन, अब भयो गरिएकै त्यस्तै छ। अब चाहिँ अब यहीँ नै बानी सुधार्नु पर्ने भन्ने कुराहरू
बानी सुधारिन्छ।
त्यो यो चोर्ने गाईको फेरि चाहिँ बानी जाँदैन भन्छ के हो?
जान्छ सर, जान्छ जान्छ।
जान्छ? ढाडे बिरालो हो तपाईँ? यो चोरी खाने?
ढाडे बिरालो होइन, होइन सर।
अनि
अनि
ढाडे कि न्याउरी तपाईँ?
ढाडे ढाडे नै भन्नु पऱ्यो, न्याउरी भन्नु भएन फेरि। अनि अब
अनि अब राष्ट्रिय प्रजातन्त्र, अब सिरियस हौँ, अलिक रमाइलो कुरा पनि आयो, यसलाई अनायास नलिनु होला सबैजनाले। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी जय राष्ट्रवाद भन्ने मान्छे होइन तपाईँ?
हजुर, हिजोसम्म भनेर हिँडेको मान्छे
अब जय देश जय माटो भन्नुहुन्छ, जय देश जय माटो भन्नुहोस् ल,
हजुर, अब हजुर, जय देश जय जय माटो।
खोइ त।
ल ल,
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी किन छोड्नुभयो तपाईँले? अलिक सिरियस कुरा पनि गरौँ।
पार्टी अब छोड्नै पर्ने भयो। राजा ल्याउ देश बचाऊ भन्ने मान्छेहरू अलिकति कमी नै र राजा नआउने जस्तो भयो के, आउँदैन पनि। अनि अब चाहिँ
अनि कालो चस्मा लाएर जानुभएको थियो राजा ल्याउने भएर, तर कालो चस्मा चाहिँ फेरि नखोली आउनुभयो श्रम संस्कृति पार्टीमा। अनि
त्यो राजा ल्याउला भोलि राष्ट्रिय सहमति हुँदाखेरि राष्ट्रपतिको ठाउँमा राजा बस्ला, त्यो के अरे फरक परेन।
हो
तर प्रधानमन्त्री चाहिँ हाम्रो हर्क साम्पाङलाई नै बनाउनु पर्छ भन्ने कुरा। अब देश विदेशबाट यसरी माटो उर्लिराखेको छ कि
भनेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर राजालाई राष्ट्रपतिमा चाहिँ नि ल्याउने हो कि क्या हो तपाईँ? नियत त्यस्तो पनि बुझ्यो है अलिकति, त्यो त होइन कतै, काहीँ त्यो कुरो त होइन कतै हो।
अब भोलि होइन, काहीँ त्यो कुरो भन्दा पनि अब यो 2072 सालको संविधानलाई चाहिँ खारेज गरेर अब त्यो प्रदेश हटाउने कुराहरू भयो, अनि प्रत्यक्ष निर्वाचन प्रणालीको कार्यकारी प्रधानमन्त्रीहरू भयो भने राष्ट्रपति राख्नै पर्यो भने अब राष्ट्र।